हेलो नमस्ते सम्पूर्णलाई, आजको नयाँ भ्लगमा एकदमै धेरै धेरै स्वागत गर्न चाहन्छु म देवराज पौडेलको तर्फबाट। र साथीहरू, आजको हाम्रो यात्रा भनेको एकदमै लामो हुने बेला छ। सदाभर मैले तपाईँहरूलाई छोटो छोटो भ्लग्सहरू हालिरहेको थिएँ भने चाहिँ आजको भ्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ हुने बेला छ। यहाँहरू सम्पूर्ण साथीहरू हामीसँगै रहेर पुरा भ्लग हेरेर हामीलाई साथ दिनुहुन्छ भन्ने हामीले एकदमै ठुलो अपेक्षा गरेका छौँ। र सुरुमै भन्न चाहेँ तपाईँहरूलाई, अझसम्म पनि हजुरहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर जोडिनको लागि पनि म एकदमै धेरै धेरै अनुरोध गर्न चाहन्छु। र आजको हाम्रो यात्रा भनेको साथीहरू कहाँसम्म हुने बेला छ भनेर पनि तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ। आजको हाम्रो यात्रा भनेको चाहिँ सुपादेउराली मन्दिर अर्थात् अर्घाखाँचीमा रहेको एकदमै शक्तिले भरिपूर्ण हुनुभएको मन्दिर सुपादेउराली मन्दिरसम्मको हुने बेला छ। र आज चाहिँ हामी को को जाँदैछौँ सुपादेउराली मन्दिरसम्म पनि भनेर तपाईँहरूलाई लाग्न सक्छ। आज चाहिँ हाम्रो फ्यामिली मिलेर सुपादेउराली मन्दिरसम्मको यात्रा हुने बेला छ। र फ्यामिलीमा चाहिँ दाई, भाउजू, हाम्रो सानो बाबु सुप्रिम मिलेर चाहिँ हामी सुपादेउराली मन्दिरसम्म जाने बेला छौँ आज चाहिँ। अनि यति बेला चाहिँ साथीहरू म सर्केटारीमा छु। हामी सम्पूर्ण फ्यामिली चाहिँ अहिले सर्केटारीमा बसिरहेका छौँ र गाडी वेट गरेर।
कतिको एक्साइटेड छौ त तिमी चाहिँ? एकदम धेरै एक्साइटेड छौ। ल यतापट्टि चाहिँ दादा हुनुहुन्छ। दादा हजुर चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ त? अब अर्घाखाँची जाँदै हुनुहुन्छ, सुपादेउराली जाँदै हुनुहुन्छ, एकदम धेरै एक्साइटेड हुनुहुन्छ। ए ल, अनि यता भाउजू हजुर चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ त?
म एकदमै परिवारसँग जान पाउँदाखेरि एकदम धेरै खुसी छु।
हजुर हजुर, हस्, हजुर हजुर, भाइ, हजुर हजुर, एकदम।
सबै मिलेर जाँदैछौँ। यात्रा सफल होस्, राम्रो होस्।
ल ल साथीहरू, अब हामी गाडी आइसकेपछि तपाईँहरूलाई भेट्नेछौँ है त। म चाहिँ फाइनली उहाँ सर्केटारीबाट चाहिँ अहिले नागडाँडा आइसकेँ होइन, ट्याक्क लाएर। अहिले चाहिँ हामी नागडाँडामा यसो पिसाब सिसाब फेर्नको लागि निस्केको। अब चाहिँ हामी यो गाडीमा साथीहरू आज बुटोलसम्म जाने बेला छौँ होइन, ट्याक्क लाएर। सो बाटोको दृश्यहरू के कस्ता रहन्छन् सम्पूर्ण हामी तपाईँहरूलाई देखाउने बेला छौँ। र तपाईँहरूले यो अगाडि देखिराख्नु भएको ठाउँलाई चाहिँ यसलाई चाहिँ नागडाँडा भनिन्छ होइन, एकदमै रमाइलो छ। यो चाहिँ स्याङ्जाको नागडाँडा हो साथीहरू। अनि ट्याक्क अहिले चाहिँ हामी यो चोकमा छौँ, अहिले यो नागडाँडाको चोकमा छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ नागडाँडाको चोक हो, त्यो चाहिँ जुक्ले जाने बाटो हो भने चाहिँ अब चाहिँ हामी यो बाटो हुँदै आज बुटोलसम्म जाने बेला छ। बुटोलसम्म जान्छौँ। तपाईँलाई बाटाका दृश्यहरू सबै देखाउने बेला छु। सो आजको भ्लग बवाल हुन्छ, सो हेर्दै गर्नुहोला साथीहरू। यस्तो छ गाडी चाहिँ, अब यही गाडीमा जाने हो गाइज, ट्याक्क लाएर। अहिले चाहिँ हल्का अलिअलि खानेकुरा किन्दै हुनुहुन्छ दोकानमा, पसलमा होइन, चट्ट लाएर। अब बाटोमा खानु पऱ्यो नि त हल्का फुल्का गाडीमा बस्दाखेरि यसो अलिअलि भने चाहिँ हल्का मिठाईहरू पनि किन्दै हुनुहुन्छ। ट्याक्क लाएर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ चटपट पसल रहेछ साथीहरू। अनि सो हेर्न सक्नुहुन्छ गाडी चाहिँ यस्तो छ ल साथीहरू, त्यही नै हो है त। ल दाजुले चाहिँ एउटा स्प्राइट अनि एउटा कोक पनि किन्नुभएको, अनि एउटा कोक पनि किन्नु भएछ चट्ट लाएर। अनि यतापट्टि चाहिँ यस्तो छ साथीहरू। ल साथीहरू, अब चाहिँ हामी गाडीमा बस्नुपर्ने हुन्छ। ट्याक्क लाएर बाटोमा के कस्ता दृश्य देखिन्छन्, कहाँ कहाँ हामी पानी खाँदा पिसाब फेर्दाखेरि निस्किँदाखेरिको चाहिँ म सबै तपाईँहरूलाई देखाउने छु। यहाँबाट बुटोलसम्म हुन्छ, कहाँसम्म हुन्छ होइन, सो हेर्दै गर्नु है त। ल गाइज, अब चाहिँ हामी गाडीमा बस्छौँ। चाहिँ अहिले ट्याक्क यो के भन्छ रामदी होइन, रामदी क्रस भएर चाहिँ यता पानी खाने पिसाब फेर्नको लागि खाजा खाने ठाउँमा आइपुगेका छौँ। गाडी चाहिँ मैले देखाइसकेको छु। र यतापट्टि दाजु हुनुहुन्छ, एकदमै गर्मी रहेछ यतातिर चाहिँ एकदम धेरै घाम रहेछ साथीहरू। अनि हामी चाहिँ खाजासाजा केही पनि नखाने, घरैबाट भात खाएर आएको थियौँ टन्न अगाएर। अब चाहिँ हामी यसो फलफुल सलफुल खान्छौँ र अनि हामी जान्छौँ साथीहरू। बाटोमा के कस्तो हुन्छ हामी सबै देखाउनेछौँ। तर आज चाहिँ अगाडि बस्न पाइएन साथीहरू, किनकि त्यहाँ मान्छेहरू एकदम भिड भइसकेको रहेछ, पहिल्यै पोखराबाट भरिएर आइसकेको रहेछ। अगाडिबाट बसेर चाहिँ हामीले भिडियो गर्न मिलेन साथीहरू। अब चाहिँ साथीहरू हामी चाहिँ अब यो माथिको बाटो हुँदै यता माथि जाने, यो उता जाने बाटो चाहिँ यता माथिबाट रहेको छ। सो गाइज अब त्यही नै हो, अब बाटोमा कस्तो हुन्छ म देखाउने वाला छु, सो let's see, हेर्दै गर्नु होला गाइज।
सो साथीहरू, अहिले चाहिँ म यति बेला ट्याक्क हाम्रो सम्पूर्ण फ्यामिली चाहिँ अहिले सुपादेउराली मन्दिरमा आइपुगेका छौँ। अब चाहिँ म हजुरहरूलाई यस सुपादेउराली मन्दिरको बारेमा देखाउन गइरहेको छु। यहाँहरू सम्पूर्ण साथीहरू हामीसँगै रहेर पुरा भ्लग हेरिदिनको लागि पनि म एकदमै धेरै धेरै अनुरोध गर्न चाहन्छु। र यस सुपादेउराली मन्दिरको नामाकरण कसरी रहन पुग्यो र यहाँ चाहिँ कहाँ कहाँबाट भक्तजनहरू आउनु हुँदो रहेछ सम्पूर्ण म तपाईँहरूलाई यस भिडियोमा देखाउन गइरहेको छु। सबैजना साथीहरू धैर्यपूर्वक भएर भिडियो हेरिदिनको लागि पनि म एकदमै धेरै धेरै अनुरोध गर्न चाहन्छु हजुरहरूमाझ। र हजुरहरूलाई चाहिँ भ्लग चाहिँ कस्तो लागिरहेको छ सो कमेन्ट गर्न पनि नबिर्सिनु होला है त साथीहरू।
यो चाहिँ यता अगाडिको नजरिया हेर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ म ट्याक्क यो सुपादेउराली मन्दिरको पछाडिपट्टि छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो मन्दिर चाहिँ सुपादेउराली मन्दिर रहेका छन्, एकदमै चर्चित मन्दिर होइन, एकदमै हेर्न सक्नुहुन्छ। एकदमै भक्तजनहरूको एकदमै भिडभाड भएको पनि हामी अगाडि देख्न सक्छौँ गाइज। सो गाइज म चाहिँ पूजापाठ गर्नको लागि आएको होइन, अनि लाइनमा चाहिँ उता दाईहरू हुनुहुन्छ टोटली ट्याक्क लाएर। अनि म चाहिँ अहिले यतापट्टि यसो भिडियो सिडियो गरौँ न त भनेर म यतापट्टि आएर भिडियो गर्दैछु। अनि दाईहरू चाहिँ उता लाइनमा बसिराख्नु भएको छ। अनि सो गाइज मैले चाहिँ फेरि फाइनली आज पनि यहाँ हुन्छ नि होइन, आज पनि मैले राजीव दाईले भेटेको अवस्था होइन। अनि राजीव दाईहरू पनि आउनुभएको छ ट्याक्क लाएर, गाडी रिजर्भ गरेर आउनुभएको छ। अहिले हामी राजीव दाईसँग पनि हामी भेट्ने वाला छौँ गाइज, तपाईँहरूलाई देखाउँछु होइन। सो हेर्न सक्नुहुन्छ यतातिरको नजरिया चाहिँ यस्तो छ। अनि आजको मौसम चाहिँ एकदमै धमिलो धमिलो रहेछ होइन, तुवालो लगाइरहेको छ टोटली होइन गाइज। सो गाइज ब्लग हेर्दै गर्नु होला के अरे। अनि मान्छेहरू एकदम धेरै भिड हुँदो रहेछ कि आज त, त्यही पनि आज शनिबारको दिन हो नि त साथीहरू। अनि देव जय होस्।
हर हर महादेव। एकदम आउनुभयो, एकदम हाँसी खुसी रहोस्। श्री सुपादेउराली माताको कृपा आशीर्वाद प्राप्त होस्। देश विदेशमा देख्ने मान्छे लाइक र कमेन्ट गर्नुहोस्। एक बार हाँसेर भेट। बच्चा पनि लुक राम्रो छ। एकदम। हजुर कहाँदेखि?
हजुर हामी स्याङ्जादेखि हुन्छ।
म पनि बर्दियादेखि यहाँ बसेको 5 वर्ष भयो। यहाँ त ऊ माथि फुलको रेखदेख गर्ने बाबाजी हजुरलाई हेरेर खुसी लाग्यो।
हजुर
ओम भूर्भुवः स्वः तस्मै तुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
हजुर हजुर। जय सुपादेउराली माए जय।
माता की जय। शाबास बेटा।
हजुर हजुरको नाम?
मेरो नाम राजेश गिरी र मेरो टिकटक आइडी हो राजेश कुमार 6058।
राजेश गिरी। ए हस् हस्।
अरू सबै राम्रो छ, आउनुहोस्, सबै हाँसी खुसी रहोस्। ओ आएर दर्शन गर्नुहोस्, यही मोबाइलैबाट दर्शन गरे राम्रो हुन्छ।
हजुर
बाबालाई पनि भेट्नु। माताको कृपाले शाबास बेटा। ल ल।
स्याबास स्याबास, हस् ल। सो गाइज यहाँ चाहिँ मैले यसो बाबासँग पनि यसो भ्लग बनाएको होइन। हेलो बुवा नमस्कार,
नमस्कार हजुर, नमस्कार।
कहाँ पर तपाईँको घर चाहिँ?
मेरो प्युठान गौमुखी गाउँपालिका वाडा 5 मा पर्छ, वाडा नम्बर 5 मा पर्छ।
वडा नम्बर 5 मा पर्छ। हजुर पूजा गर्न आउनुभएको?
हजुर, पूजा गर्न आएको, भित्र गइसक्नु भएको छ। अब त म बाहिर पाठातिर जान लागेको छु।
ए भनेपछि भित्र अरू नै मान्छे अरू जानुभएको छ, हजुर चाहिँ यतापट्टि बाहिर बस्नुभएको?
जानुभएको छ। हजुर, म बाहिर बसेको छु।
ए टिका पनि लगाइसक्नु भएको रहेछ।
भित्र गएर मैले पनि दर्शन गरेर आइसकेँ।
ए हजुरले दर्शन
यहाँ त यता पाठाको लागि यहाँ बाहिरबाट यता अब हेर्न आएको छु। उहाँहरूले गर्दै हुनुहुन्छ उहाँ।
हजुर अनि हजुरलाई चाहिँ कस्तो लाग्यो त यो अर्घाखाँची चाहिँ?
होइन, यो त हाम्रो पहिला हामी यो बाटो हिँड्थ्यौँ, बिना चप्पलले खोलाबाट हिँड्यौँ, तल थियो मन्दिर।
हजुर हजुर हजुर
अहिले यहाँ माथि ल्याउँदा झन् अति राम्रो। यहाँ यो जति ठाउँमा हाम्रो नेपालमा बोलिदिने ठाउँ कोही छैन।
हजुर
हामीले कुल पनि पुज्छौँ, सबै पुज्छौँ। यहाँ सुपादेउराली जस्तो यिनका शाखाहरू पनि धेरै छन्, हाम्रो गाउँमा पनि छन्।
हजुर हजुर
मेरै गौमुखी पाले वाडा 5 मा पनि छ।
हजुर
उहाँ पनि आज पनि 10-12वटा पाठाहरू पाठीहरू त्यहाँ ल्याइरहेका छन्। र हामी यहाँ बढी यहीँ मान्न आउँछौँ।
हजुर हजुर।
र यहाँ अलि शक्तिशाली
ए हजुर हजुर
हेर्नु, यहाँ जस्तो अब सबै छर्लङ्ग देखाएका यति देवताहरू छन्, तर अन्त छैन।
हजुर हजुर हजुर
अन्त नदेखिकन अब मान्छौँ, तर यहाँ देखेका कुरा मान्छौँ हामीले र हामीलाई अति राम्रो लाग्छ।
हजुर। ए हजुर
हामी यहीँ आउँछौँ। हामी धेरै टाढा, आज म पनि 1 बजे हिँडेर गाडीमा यहाँ आइसकेको छु। अलि 6 भन्दा 7 भन्दा लागिसक्यो होला, यत्न आइपुगेका छौँ र यहाँ दर्शन गरिरहेका छौँ।
हजुर हजुर हजुर।
र फेरि पनि यस्तै दर्शन गर्नु परोस् भन्दैछु मैले पनि।
हजुरको शुभ नाम तपाईँको?
मेरो खुमान सिंह खड्का, मेरो 4 भाइ छोरा छन्, 3 बहिनी छोरी छन्, श्रीमती पनि छ, सबै राम्रो छ मलाई।
हजुर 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 हजुर। ए
मैले यहाँ हाम्रो सुपाखोला देवतालाई धेरै राम्रो मान्छु, मलाई राम्रो गर्नुभएको छ।
हजुर हजुर हजुर। अनि तपाईँ चाहिँ यहाँ आउन खोज्ने भक्तजनहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँको तर्फबाट चाहिँ?
मैले राम्रो मान्छु, भक्तजनले यहाँ मान्नुपर्छ।
हजुर
मैले गाउँघरमा भन्छु सुपा मान्न जान्नुपर्छ। यो पारी भिरमा एउटा गाई, उहिले गाई खसेर, एउटा गाई खस्या भएर यहाँ मरो भनेर गएको, यहाँ बाटो नै पछि 7वटा भएका थिए अरे यसमा।
हजुर हजुर हजुर। ए हजुर
पछि यिनै देवताले देखाइदिएर यहाँ बाटो बनाएर गाउँले निकाले भने त्यो पनि थाहा पाउँछौँ हामीले।
हजुर
हेर्नुहोस्, यो शक्तिशाली भएर यिनी देवताले र यहाँ गाईको दुध चढाउने यस्तो गर्ने, यो शक्तिशाली छन् भन्ने यहाँ हामीले धेरै पुराना पुरानाबाट पनि हामीले कुरा सुनिरह्यौँ, यहाँ आएर सोधिरह्यौँ, बुझिरह्यौँ।
हजुर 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 हजुर
यहाँ धेरै राम्रो छ यसमा।
हजुर हजुर। हस् धन्यवाद बुवालाई, एकदम खुसी ल।
हजुर, ल धन्यवाद हजुर, हजुर ल।
हस् हस्। सो अगाडि चाहिँ यतापट्टि हेर्न सक्नुहुन्छ गाइज, हेर्नु त गाइज, ओहो भिडभाड भएर झन् आज चाहिँ शनिबारको दिन होइन, पछि भन्दा चाहिँ आज चाहिँ एकदम धेरै भिड पनि हुने गर्छ यहाँ सुपादेउरालीमा चाहिँ। जे होस् म चाहिँ फर्स्ट टाइम आउँदै थिएँ गाइज, जे होस् रमाइलो रहेछ होइन ठाउँ चाहिँ, जे होस् पाहाडहरूको उसको बिचमा रमाइलो लाग्यो मलाई पनि होइन। सो दाईहरू चाहिँ उता अगाडि बसिराख्नु भएको छ। चाहिँ हामी त्यहाँ दाईहरू गइसकेपछि चाहिँ अनि हामी त्यहाँ गएर अगाडि पूजापाठ गर्नुपर्ने हुन्छ साथीहरू, ट्याक्क लाएर। अनि हेर्न सक्नुहुन्छ हामी बिहानै आउँदा पनि एकदमै भिडभाड भएको अवस्था होइन गाइज, एकदमै भिड छ। हामी बिहानै आएको होइन, अहिले चाहिँ ट्याक्क 6 बजिसक्यो होइन।
6 बजी आउँदा पनि हेर्न सक्नुहुन्छ यति भिड हुन्छ यहाँ चाहिँ है। तपाईँहरू दिउँसोतिर आउनुभयो भने त झन् यहाँ त एकदमै उहाँ बाटोसम्म लाइन हुन्छ होला होइन। के पर्यो तपाईँको नाम चाहिँ?
पर्जल।
पर्जल। भनेपछि तपाईँले चाहिँ फोटो खिच्नुहुन्छ?
हजुर।
तपाईँले चाहिँ एउटा फोटो खिचेको चाहिँ कति लिनुहुन्छ त एउटा फोटो खिचे बापत चाहिँ?
हेरी हेरी हुन्छ।
हेरी हेरी हुन्छ। ए भनेपछि तपाईँले चाहिँ यहाँ फोटो खिच्न लागेको चाहिँ कति वर्ष भयो?
नै भर्खर सुरु भएको।
भर्खर सुरु गर्दै हुनुहुन्छ।
हजुर।
ए भनेपछि आज चाहिँ एकदम धेरै हुनुहुन्छ मान्छेहरू। के सधैँ यस्तै हुन्छ कि आज मात्रै हो खास के हो यो विषयमा पनि यसो थोरै केही भन्दैन?
भिड हुन्छ। शुक्रबार र शनिबार अलि भिड हुन्छ।
शुक्रबार शनिबार एकदम धेरै भिड हुन्छ, पछि चाहिँ अलिक खाली हुन्छ।
अँ।
ए हस् हस्। र यहाँ चाहिँ पुलिस सरले चाहिँ गेट खोल्दै हुनुहुन्छ, किनकि धेरैजना मान्छेहरू जान दिनुभएको छैन जस्तो छ होइन, किनकि भक्तजनहरूको एकदम भिडभाड भएको अवस्था गाइजहरू। ल हेर्नु साथीहरू, यतातिर चाहिँ यस्तो छ, ट्याक्क लाएर अगाडि चाहिँ सुपादेउराली लेखेको चाहिँ उस लोगो रहेको छ। सो म चाहिँ अब यता भित्रतिर चाहिँ जाम कि नजाम पनि भइरहेछ होइन, किनकि यस्तो भिडभाड पनि छ नि त होइन। अब चाहिँ हामी यहाँ पूजा गरेर चाहिँ आज सो हेर्न सक्नुहुन्छ यतातिरको नजरिया चाहिँ यस्तो छ। अनि आज चाहिँ तुवालो लाएर त्यति राम्रोसँग क्लियरसँग हामी देख्न सक्दैनौँ होइन, ट्याक्क लाएर साथीहरू। ल साथीहरू, म चाहिँ फाइनली यता भित्रपट्टि पसिसकेँ होइन। हेर्न सक्नुहुन्छ मान्छेहरूको भिडभाड, ओहो यति छ हेर्नु न साथीहरू, यहाँबाट लाइन त्यहाँबाट यसरी घुमेर यता हुँदै यतासम्म छ होइन। अनि यहाँ चाहिँ बाख्राहरू पनि ल्याइराख्नु भएको छ, हेर्नु सक्नुहुन्छ बोको है, एकदमै ठुलो छ यो चाहिँ है, वाइल्डै ठुलो रहेछ साथीहरू। हुनुहुन्छ भक्तजनहरूको एकदमै भिडभाड छ, एकदमै भिडभाड छ। शनिबार शुक्रबार चाहिँ हेर्न सक्नुहुन्छ यताबाट चाहिँ यस्तो यतापट्टिको नजरिया चाहिँ हेर्न सक्नुहुन्छ यस्तो छ साथीहरू। ल साथीहरू हेर्न सक्नुहुन्छ भ्यू चाहिँ यस्तो बवाल छ है साथीहरू, ट्याक्क लाएर। हजुर यो सुपादेउराली मन्दिरको यो पछाडिपट्टि बसिरहेको छु होइन। अब चाहिँ गाइज म यहाँ चाहिँ यो सुपादेउराली मन्दिरमा चाहिँ कहाँ कहाँदेखि त मान्छेहरू आउनु हुँदो रहेछ त यो धर्म कर्म गर्न अथवा पूजापाठ गर्नको लागि चाहिँ। अब चाहिँ अबको क्रममा चाहिँ अब हामी बुझ्नेवाला छौँ साथीहरू। सो let's see guys, अब हेर्दै गर्नु होला। पट्टि चाहिँ एकदम धेरै भिडभाड छ होइन। अनि यहाँ चाहिँ उस हाल्दै हुनुहुँदो रहेछ, अनि यहाँ चाहिँ दिदीले परेवालाई उस हाल्दै हुनुहुँदो रहेछ। हेलो दिदी नमस्कार, कहाँदेखि आउनुभयो हजुर चाहिँ?
नमस्ते बाबु, हामी पोखराबाट।
पोखराबाट आउनुभएको।
हजुर,
अनि हजुर चाहिँ फर्स्ट टाइम आउँदै हुनुहुन्छ कि पहिला पनि आइसक्नु भएको?
फर्स्ट टाइम हो बाबु, पहिला आएको थिएन, आज फर्स्ट टाइम आएको।
फर्स्ट टाइम आउँदै हुनुहुन्छ। अनि कस्तो लाग्यो त हजुरलाई चाहिँ यो मन्दिर?
एकदम खुसी लाग्यो बाबु।
खुसी लाग्यो।
हजुर, मेरो नाम इन्द्रकला गुरुङ।
अनि हजुरको नाम चाहिँ तपाईँको? ए हस् धन्यवाद दिदी, ल ल एकदम खुसी लाग्यो। सो साथीहरू पोखराबाट आउनुभयो रहेछ। अनि यहाँ चाहिँ आमा हुनुहुन्छ। ए आमा नमस्कार,
नमस्कार,
कहाँदेखि आउनुभयो हजुर?
हामी हरिनाथ गाउँपालिका।
ए भनेपछि हजुर पहिलोपटक आउँदै हुनुहुन्छ कि पहिला नै आइसक्नु भएको थियो?
पहिल्यै पटक हो बाबु।
अनि हजुरलाई चाहिँ कस्तो लाग्यो त यतातिरको ठाउँहरू चाहिँ?
एकदम राम्रो, रमाइलो लाग्यो।
एकदम रमाइलो लाग्यो। ए हस् धन्यवाद। हजुरको नाम चाहिँ तपाईँको?
लक्ष्मी भुजेल।
ए हस् हस् धन्यवाद। ल ल साथीहरू यतापट्टि चाहिँ यस्तो छ होइन, यहाँ चाहिँ यो टिका लाउने ठाउँ रहेछ। अनि म चाहिँ अहिले टिका नलाउने किनकि मेरो दाइ आउँदै हुनुहुन्छ नि, दाइ भाउजू चाहिँ उताबाट आउँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले वेट गरिरहेको छु साथीहरू। अनि सो यतापट्टि चाहिँ यस्तो छ। हेलो दाइ नमस्कार, कहाँदेखि आउनुभयो हजुर?
हजुर नमस्कार, म प्युठानदेखि।
प्युठानदेखि आउनुभएको।
हजुर
भनेपछि बोको लिएर आउनुभएको चढाउन?
हजुर हजुर।
हजुर फर्स्ट टाइम आउँदै हुनुहुन्थ्यो कि पहिला पनि आइसक्नु भएको थियो?
ए म चाहिँ यो तेस्रोचोटि भयो।
ए तेस्रो चोटि भयो।
हजुर, यहाँ चाहिँ दाईको लागि चाहिँ पहिलोचोटि हो, उहाँहरूले नै भाकल गरेको हुनाले चाहिँ अहिले चाहिँ म चाहिँ तेस्रोचोटि, दाई चाहिँ पहिलोचोटि।
ए अनि हजुरलाई चाहिँ कस्तो लाग्यो त यतातिरको ठाउँहरू चाहिँ?
मेरोतिर एकदमै राम्रो, रमाइलो।
ए हस् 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 धन्यवाद।
हजुर हुन्छ, हजुर धन्यवाद।
हजुर नि वहीँबाटै आउनुभएको?
म हजुर जेठो दाइ मेरो।
ए तपाईँको दाइ हुनुहुन्छ? ए हस् हस्। ल साथीहरू प्युठानदेखि आउनुभयो रहेछ उहाँहरू चाहिँ। हेलो दिदी नमस्कार, कहाँदेखि आउनुभयो हजुर?
नमस्कार, म एकदम बिजी छु, म स्याङ्जाबाट।
ए स्याङ्जाबाट आउनुभएको? ए भनेपछि हाम्रै गाउँतिरबाट आउनुभयो रहेछ।
हजुर, कता हो र हजुरको गाउँ?
हजुर हाम्रो चाहिँ उता फेदी खोला।
मेरो पनि फेदी खोला हो, 2 नम्बरबाट।
ए ए ल ल हस् हस्, ल ल हस्। ल उहाँ चाहिँ फेदी खोलाबाट आउनुभएको छ। यताबाट चाहिँ दिदीहरूले भिडियो गर्दै हुनुहुन्छ ट्याक्क लाएर। ए दिदी नमस्कार, कहाँदेखि आउनुभयो हजुर?
नमस्ते, म तनहुँ डुम्रेबाट।
ए डुम्रे बजारबाट आउनुभएको।
हजुर,
ए भनेपछि हजुर फर्स्ट टाइम आउँदै हुनुहुन्छ कि पहिला नै आइसक्नु भएको थियो?
दोस्रो टाइम हो मेरो।
ए दोस्रो पटक आउँदै हुनुहुन्छ।
हजुर,
अनि कस्तो लाग्यो त हजुरहरूलाई चाहिँ यतातिरको ठाउँ चाहिँ कस्तो लाग्यो?
एकदम रमाइलो, एकदम मन पनि आनन्द हुने, एकदम रमाइलो।
ए हजुर हजुर। ए अनि हजुरले चाहिँ के भन्नुहुन्छ त यहाँ आउन खोज्ने मान्छेहरूलाई चाहिँ, भक्तजनहरूलाई चाहिँ के भन्नुहुन्छ हजुरको?
सबैजना एकजना एकचोटि सुपादेउरालीमा दर्शन गर्न आउनु होला भनेर भन्छु।
हजुर।
एकदम रमाइलो, एकचोटि आउनै पाउने, यहाँ आएपछि एकदम स्वर्ग फिल हुने।
ए हजुर हजुर।
हस्, धन्यवाद दिदी। ल ल साथीहरू, यतातिर चाहिँ यस्तो छ।
धन्यवाद।
अनि यताबाट चाहिँ मान्छेहरू एकदम धेरै भिडभाड हुनुहुन्छ होइन। कहाँ कहाँदेखिबाट मान्छेहरू आउनुहुन्छ त यो ठाउँमा भन्ने चाहिँ हामी बुझ्नेछौँ। यतापट्टि चाहिँ कहाँदेखि हुनुहुन्छ? हेलो दाइ नमस्कार, कहाँदेखि आउनुभयो हजुर?
हजुर नमस्ते हजुर। हजुर म तनहुँ डुम्रेबाट, डुम्रे भन्छ हजुर।
ए डुम्रे बजारबाट आउनुभएको। भनेपछि हजुर फर्स्ट टाइम आउँदै हुनुहुन्छ कि पहिला पनि आइसक्नु भएको थियो यो ठाउँमा चाहिँ?
मेरो यो दोस्रो पटक हजुर।
दोस्रो पटक हो।
हजुर
ए भनेपछि हजुरलाई चाहिँ यतातिरको ठाउँहरू चाहिँ कस्तो लाग्यो त यो ठाउँहरू?
एकदम रमणीय छ, एकदम पर्यटकीय एकदम ठिक छ, रमाइलो लाग्छ, ठिक छ एकदम।
हजुर हजुर हजुर। अनि हजुरको तपाईँको नाम चाहिँ?
मेरो पारस थापा।
पारस थापा। अनि हजुरले चाहिँ के भन्नुहुन्छ त यहाँ आउने खोज्ने भक्तजनहरूलाई चाहिँ के सजेस्ट गर्नुहुन्छ यो विषयमा चाहिँ, अब के भन्नुहुन्छ यसको बारेमा चाहिँ?
अब हाम्रो यो सुपादेउराली मातालाई हामीले है, हामी हिन्दू धर्महरूको अनुसार होइन एकदम हामीले चाहिँ मान्ने भएर चाहिँ सुपा देउराली अहिले लास्टै ऊ पनि भइरहेछ, भाइरल जस्तै बनाइदिइरहेछ अहिले होइन, यो मिडिया मार्फत होइन।
हजुर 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 एकदम
अहिले हालै यो धेरै त ऊ त भएको त छैन, अब हामीले सुनाइमा आएको नै 5-6 वर्ष जति नै भयो होइन।
हजुर हजुर
तर अहिले यो सुपादेउराली माताको धेरै ऊ सुनिएको छ हामीले होइन। यो लाउरे भिरदेखि लिएर लाउरेहरूको धेरै कहानी सुनियो यहाँको उहरूले भनेको सुन्दाखेरि एकदम ऊ लाग्छ।
हजुर हजुर हजुर।
त्यही भएर यहाँ चाहिँ आउनुपर्छ, एकचोटि आएर सुपादेउराली मातालाई चाहिँ दर्शन गर्नुपर्छ भन्ने मेरो चाहिँ ऊ लाग्छ।
ए हस्, धन्यवाद। ल एकदम खुसी लाग्यो।
Thank you.
सो यतापट्टि चाहिँ यस्तो छ साथीहरू। यतापट्टि चाहिँ दिदीहरू हुनुहुँदो रहेछ। हेलो नमस्कार, कहाँदेखि आउनुभयो हजुर?
हाई नमस्ते। म डुम्रे तनहुँबाट।
ए हजुर फर्स्ट टाइम आउँदै हुनुहुन्छ कि पहिला नै आउनुभएको थियो हजुर?
मेरो फर्स्ट टाइम हो यो।
ए फर्स्ट टाइम आउँदै हुनुहुन्छ।
हजुर,
अनि हजुरलाई चाहिँ कस्तो लाग्यो त यतातिरको ठाउँहरू चाहिँ?
एकदम रमाइलो लाग्यो। जे होस् मैले एक्सपेक्टेसन चाहिँ राखेको थिएन यस्तो होला भनेर, तर ओभरअल इन्भाइरोमेन्ट अनि सबै मान्छेको भिड देख्दा चाहिँ एकदम रमाइलो लाग्यो।
हजुर हजुर। ए हस्, धन्यवाद। ल एकदम खुसी लाग्यो।
हजुर हुन्छ।
सो साथीहरू यतातिर चाहिँ यस्तो छ होइन, ट्याक्क लाएर। हेलो दाइ नमस्कार,
नमस्कार, हामी हेटौँडाबाट आएको हजुर।
कहाँदेखि आउनुभयो हजुर? हेटौँडाबाट आउनुभएको।
हजुर,
हजुर फर्स्ट टाइम आउँदै हुनुहुन्छ कि पहिला नै आइसक्नु भएको थियो?
फर्स्ट टाइम हो हजुर।
ए फर्स्ट टाइम आउँदै हुनुहुन्छ। अनि हजुर
यहाँ आमाको दर्शन गर्नलाई हामी चाहिँ फर्स्ट टाइम हो।
हजुर हजुर। अनि
कहिले पनि आइपुगेको थिएन, जे होस् आइपुग्यो, खुसी लाग्यो।
हजुर
यहाँ आमाको दर्शन गर्नु पायो होइन, रमाइलो लाग्यो।
हजुर हजुर। ए अनि हजुरलाई चाहिँ कस्तो लाग्यो त दाजु यतातिरको ठाउँ चाहिँ?
ठिकै छ, राम्रै छ, भूगोलमा होइन ठिकै छ, खासै त्यस्तो नराम्रो छैन, राम्रै छ, खुसी लाग्यो।
हजुर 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 हजुर।
अब
अनि हजुरले चाहिँ यहाँ आउन खोज्ने भक्तजनहरूलाई चाहिँ के सजेस्ट गर्नुहुन्छ हजुरको तर्फबाट त पनि यसो भन्दैन न।
हजुर,
ए यहाँ आउन खोज्ने भक्तजनहरूलाई चाहिँ तपाईँले चाहिँ के भन्नुहुन्छ त?
ए उहाँहरू पनि जे होस् अब भक्तजनहरू पनि सबैजना आओस्, उहाँहरू पनि आमाको दर्शन गर्न पाओस् होइन, आमाको आशीर्वाद लियोस्, जे होस् उहाँहरूलाई पनि राम्रो होस्, आमाले साथ दियोस्, खुसी होस् होइन।
हजुर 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 हजुर।
अब त्यही हो मेरो भन्नु।
ए अनि हजुरले चाहिँ पूजा गरिसक्नु भयो कि अब गर्दै हुनुहुन्छ?
पूजा गरिसक्यो हजुर।
गरिसक्नुभयो। अब चाहिँ घर फर्किन लाग्नु भएको कि?
अब जे होस् अब एकछिन यतातिर यसो घुमघाम गर्ने, रमाइलो ठाउँ रहेछ, यसो यतातिर सबै ठाउँ घुमेर अनि फर्किने हो।
हजुर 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 हजुर। ए अनि हजुरको नाम चाहिँ तपाईँको?
मेरो अमिर वाइबा हो।
हजुर। ए हस्, धन्यवाद दाजुलाई, एकदम खुसी लाग्यो है।
Thank you. ल हस् हस्।
हस् ल साथीहरू, अब चाहिँ हामी यतातिर जाँदैछौँ चट्ट लाएर। अनि यतापट्टि चाहिँ लाइनमा बसिराख्नु भएको छ होइन, पर्खिया न पर्खिया। अनि यता हामी चाहिँ अगाडि बढ्दैछौँ। सो यहाँ चाहिँ मान्छेहरू एकदम धेरै हुनुहुन्छ। कहाँदेखि आउनुभएको छ? हेलो दिदी नमस्कार, कहाँदेखि आउनुभयो हजुर?
हजुर, स्याङ्जादेखि।
ए स्याङ्जादेखि आउनुभएको।
हजुर।
ए अनि हजुर चाहिँ फर्स्ट टाइम आउँदै हुनुहुन्छ कि पहिला पनि आइसक्नु भएको थियो यो ठाउँ?
होइन, फर्स्ट टाइम आएको।
ए फर्स्ट टाइम आउँदै हुनुहुन्छ।
हजुर।
अनि कस्तो लाग्यो त हजुरलाई चाहिँ यतातिरको ठाउँ चाहिँ?
राम्रो।
ए हस्, स्याङ्जा हजुर चाहिँ कुन ठाउँदेखि आउनुभयो?
वालिङ।
ए वालिङदेखि आउनुभएको।
हजुर।
ए हस्, धन्यवाद। ल दिदी नमस्कार, कहाँदेखि आउनुभयो हजुर?
नमस्कार, स्याङ्जाबाट।
ए स्याङ्जादेखि आउनुभएको।
हजुर,
ए फर्स्ट टाइम आउँदै हुनुहुन्छ कि तपाईँ पहिला नै आइसक्नु भएको थियो यो ठाउँमा?
फर्स्ट टाइमै हो।
ए अनि हजुरलाई चाहिँ कस्तो लाग्यो त यो ठाउँ चाहिँ?
एकदम राम्रो लाग्यो।
ए हजुर हजुर, हस् ल। आमा नमस्कार, कहाँदेखि आउनुभयो हजुर?
नमस्कार, हामी स्याङ्जा हो।
ए स्याङ्जादेखि आउनुभएको सबै। ए तपाईँको मम्मी हुनुहुन्छ। ए हस् हस्। दिदी नमस्कार, कहाँदेखि आउनुभयो हजुर?
नमस्कार, हामी स्याङ्जादेखि।
ए स्याङ्जीबाटै आउनुभएको।
हजुर।
ए हजुर नि स्याङ्जीबाट हो?
हजुर, म नि स्याङ्जाबाट। हामी सबै।
ए ल ल। हजुर चाहिँ कहाँदेखि आउनुभयो अङ्कल?
हामी काठमाडौँ भक्तपुरबाट।
ए भक्तपुरबाट आउनुभएको।
हजुर हजुर,
ए फर्स्ट टाइम आउँदै हुनुहुन्छ कि पहिला नै आइसक्नु भएको थियो?
फर्स्ट टाइम हो, फर्स्ट टाइम हो यो, फर्स्ट टाइम हो।
ए अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो त यतातिरको ठाउँहरू चाहिँ?
ठिकै छ, यो पहाडी एरिया राम्रो छ, यहाँको हावापानी मौसम ठिक लाग्यो यहाँको।
हजुर।
तराईदेखि आउँदा अलिक गाह्रो भएको थियो, यता चढेपछि ठिक छ, यहाँको हावापानी मौसम ठिक लागेछ, राम्रो छ।
ए हजुर हजुर। अनि तपाईँ चाहिँ के भन्नुहुन्छ त यहाँ आउन खोज्ने भक्तजनहरूलाई चाहिँ हजुरले चाहिँ के सजेस्ट गर्नुहुन्छ त यो ठाउँको बारेमा?
ठिक छ, यस्तो ठाउँमा आउनुपर्छ सबैजनाले, एकचोटि पुग्नै पर्ने ठाउँ हो होइन।
हजुर हजुर हजुर
सबैजना आइदिनु होला, आफ्नो सकेसम्म भ्याएसम्म मिलाएर एकचोटि दर्शन गर्नु भन्न चाहन्छु।
हजुर हजुर। तपाईँको शुभ नाम चाहिँ?
मेरो पुष्प खनाल।
पुष्प खनाल। अनि हजुर चाहिँ कहाँदेखि आउनुभयो?
हामी काठमाडौँबाट।
ए वहीँबाट आउनुभएको।
हजुर हजुर।
ए ल।
अलिक व्यवस्थित चाहिँ रहन्छ क्या, स्वयंसेवकहरू छैनन् खै, अलिकति लाइन भित्रबाट छिर्या छिरे छन्।
हजुर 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 हजुर
व्यवस्थित भएन, व्यवस्थित भएन।
हजुर
हामी भक्तपुरबाट।
अरू त सब ठिक छ।
हजुर
भक्तपुरबाट आउनुभएको। तपाईँको नाम चाहिँ हजुरहरूको?
हजुर, मेरो विनोद राणाभाट।
हजुरको नाम? हजुर
हामी भक्तपुरबाट, हाम्रो 7 जना टिम छौँ हाम्रो।
हजुर हजुर। अनि तपाईँले चाहिँ कस्तो लाग्यो त यतातिरको ठाउँ चाहिँ?
यहाँ साह्रै खुसी रमाइलो लाग्यो, पहिलोपटक आएको हो, त्यही भएर ठिक छ।
हजुर। ए हजुर हजुर। ए आमा नमस्कार, कहाँदेखि आउनुभयो हजुर?
हजुर नमस्कार। स्याङ्जाबाट।
स्याङ्जादेखि आउनुभएको।
हजुर।
हजुर पहिलोपटक आउँदै हुनुहुन्छ कि पहिला पनि आइसक्नु भएको थियो?
पहिलोपटक हो।
ए तपाईँले चाहिँ कस्तो लाग्यो त यतातिरको ठाउँ?
राम्रै लाग्यो।
राम्रै लाग्यो।
हाम्रो ग्रुपै हो 7 जना।
ए ग्रुपै हो। ए ल, कहाँदेखि आउनुभयो आन्टी हजुर?
स्याङ्जाबाट।
हजुर?
स्याङ्जा।
ए स्याङ्जाबाट आउनुभएको। ए हजुर चाहिँ कहाँबाट आउनुभयो तपाईँ?
म चाहिँ बाँके राप्ती सोनारीबाट।
ए हजुर फर्स्ट टाइम आउँदै हुनुहुन्छ कि पहिला?
हजुर, नै फर्स्ट टाइम नै आएको हो म।
ए अनि कस्तो लाग्यो त हजुरलाई चाहिँ?
राम्रै लागिरह भनौँ।
ए पूजा गर्दै जाँदै हुनुहुन्छ।
हजुर।
हस् हस्। तपाईँ चाहिँ कहाँदेखि आउनुभयो हजुर?
नेपालगञ्जदेखि।
नेपालगञ्जबाट आउनुभएको।
हजुर।
ए फर्स्ट टाइम आउँदै हुनुहुन्छ?
हजुर, फर्स्ट टाइम।
ए कस्तो लाग्यो त हजुरलाई?
एकदम खुसी लाग्छ।
खुसी लागिरहेछ।
हजुर।
ए ल, कहाँदेखि आउनुभयो हजुरहरू? शर्म मान्नुभयो बहिनीहरू चाहिँ होइन, ठिक छ। बुवा नमस्कार, कहाँबाट आउनुभयो हजुर?
नमस्कार। बाँकेबाट।
बाँकीबाट आउनुभएको।
हजुर, पहिलोपटक हो।
पहिलोपटक आउँदै हुनुहुन्छ हजुर? ए कस्तो लाग्यो त हजुरलाई चाहिँ यो?
राम्रै लाग्यो।
राम्रै लाग्यो।
हजुर।
ए ल ल। कहाँदेखि आउनुभयो हजुर?
हामी यही स्थानीय हो।
हजुर यहीँको स्थानीय हुनुहुन्छ?
हजुर हो।
ए यहीँ अर्घाखाँचीकै हुनुहुन्छ हजुर?
हजुर, अर्घाखाँचीकै हो।
ए भनेपछि यो मन्दिरको विषयमा यसो थोरै केही भनिदिनु न हजुर त यहीँको स्थानीय पनि हुनुहुँदो रहेछ होइन?
त्यति धेरै डिटेलमा त थाहा छैन मलाई।
हजुर हजुर। यहाँ चाहिँ कुन कुन दिन पूजा हुन्छन्, अब कहिले चाहिँ कुन महिनामा चाहिँ पूजाहरू हुँदैन त्यो चाहिँ हजुरहरूलाई यसो थाहा होला नि।
हजुर, साउनमा हुँदैन।
हजुर
अनि एकादशी, अक्षय तृतीया यिनीहरूमा पनि पूजा हुँदैन, बलि चढ्दैन।
हजुर हजुर हजुर।
अरू बेला चाहिँ प्राय पूजा भइरहेकै हुन्छ।
ए हजुर हजुर।
हजुर, धन्यवाद।
ए हस्। बुवा नमस्कार, कहाँदेखि आउनुभयो हजुर?
नमस्कार बाबु। बाँकेबाट। हजुर हजुर।
बाँकीबाट। ए पहिलोपटक आउँदै हुनुहुन्छ हजुर?
पहिलो पटक हजुर।
ए अनि हजुरलाई चाहिँ कस्तो लाग्यो त यो मन्दिर?
मन्दिर हजुरको बहुत राम्रो लाग्यो हजुर।
हजुर हजुर। ए अनि हजुरले चाहिँ के भन्नुहुन्छ त यहाँ आउन खोज्ने भक्तजनहरूलाई चाहिँ?
हजुर, म यहाँ आउन अब के भनौँ खोज्नको लागि हजुर, अब
हजुर
आउँ भेटघाट गरौँ मन्दिर देउतासित, त्यही मन लागेको हजुर आइयो।
हजुर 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 हजुर। अनि तपाईँको शुभ नाम चाहिँ?
हजुर, मेरो नाम प्रभु हजुर।
हजुरको नाम? ए कति वर्षको हुनुभयो तपाईँ?
मैले 72 वर्ष।
72 वर्षको हुनुभयो।
हजुर।
ए हस्, धन्यवाद। ल नमस्कार अङ्कल, कहाँदेखि आउनुभयो हजुर?
नमस्कार। बाँकीबाट हजुर, सँगै सँगै टोली हो।
ए बाँकीबाट सँगै आउनुभएको। ए हजुरको नाम चाहिँ तपाईँको?
मेरो नाम नन्दुलाल थारू हो।
नन्दुलाल ठाकुरी।
हजुर।
ए कति वर्षको हुनुभयो तपाईँ?
म भन्नाले 22 सालको जन्म हो, कति भयो।
ए 22 सालको जन्म हो।
हजुर।
ए हजुर चाहिँ फर्स्ट टाइम भन्नुभयो होइन यहाँ?
हजुर, फर्स्ट हो।
अनि कस्तो लाग्यो त हजुरलाई?
बहुत राम्रो लाग्यो हेर्नुहोस्।
ए हस् ल ल साथीहरू नमस्कार, कहाँदेखि आउनुभयो हजुर?
बाँकेदेखि।
ए सँगसँगै आउनुभएको।
हजुर।
ए फर्स्ट टाइम आउँदै हुनुहुन्छ। कस्तो लाग्यो त हजुरलाई यहाँको?
राम्रो लाग्यो।
राम्रो लाग्यो।
हजुर।
ए हस्। कहाँदेखि आउनुभयो हजुर?
बाँके।
ए सेम बाँकीबाटै आउनुभएको।
बाँकेबाटै हो।
ए ल, हजुर चाहिँ कहाँदेखि आउनुभयो?
म नि बाँकेबाट हो।
बाँकीबाटै आउनुभएको। हजुर?
हामी कपिलवस्तुबाट।
ए कपिलवस्तुबाट आउनुभएको, यहीँ नजिकबाटै हुनुहुँदो रहेछ। अनि हजुर चाहिँ पहिलोपटक आउँदै हुनुहुन्छ कि पहिला पनि आइसक्नु भएको थियो यो ठाउँमा?
अहिले दुईचोटि हुन्छ।
ए दुईचोटि आइसक्नु भएको थियो, योसँग तिनचोटि?
हजुर। होइन, यहीसँग।
योसँग दुईचोटि।
हजुर।
ए अनि हजुरलाई चाहिँ कस्तो लाग्यो त यतातिरको ठाउँ चाहिँ?
राम्रो राम्रो लाग्यो।
हजुर हजुर। पूजा गरिएको, अब पूजा गर्दा जाँदै हुनुहुन्छ?
अँ।
ए हस् ल साथीहरू हेर्न सक्नुहुन्छ भिड चाहिँ यति लामो छ होइन।
हाम्रो दाईहरू चाहिँ अझै पछाडि हुनुहुन्छ होइन। अब हामी दाईहरूसँगै ठाउँमा जान्छौँ होइन। कहाँदेखि आउनुभयो हजुर?
कञ्चनपुरदेखि।
कञ्चनपुरबाट आउनुभएको। ए हजुर, पहिलोपटक आउँदै हुनुहुन्छ कि पहिला नै आइसक्नु भएको थियो?
पहिलोपटक हो, पहिलोपटक हो।
ए हजुरको नाम चाहिँ तपाईँको?
सुरेश चौधरी।
सुरेश चौधरी। कति वर्षको हुनुभयो हजुर?
हजुर, 22 वर्ष।
22 वर्षको हुनुभयो।
अँ।
ए अनि हजुरलाई चाहिँ कस्तो लाग्यो त अर्घाखाँची चाहिँ?
ठिकै छ, राम्रै छ।
हजुर राम्रै छ भन्नुहुन्छ।
राम्रै छ।
ए अनि हजुरले चाहिँ के सजेस्ट गर्नुहुन्छ त यहाँ आउने मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरू यो ठाउँमा आउन खोज्ने मान्छेलाई चाहिँ हजुरको तर्फबाट चाहिँ?
के भन्ने।
आमा नमस्कार,
नमस्ते नमस्ते।
कहाँदेखि आउनुभयो हजुर? हजुर ए सँगसँगै आउनुभएको?
हामी अब सँगै आएको,
ए हजुर, ए सँगै हुनुहुन्छ।
सँगै हो, सँगै
ल ठिक छ। ल साथीहरू, अङ्कल नमस्कार। ए होइन अङ्कलसँग यसो बोलौँ भनेर के अरे बोल्नु भएन।
सँगै हो।
हजुर नि सँगै हो? ए ल जे होस्, लामो लाइन हुनुहुँदो रहेछ उहाँ चाहिँ, उहाँदेखि त उहाँसम्म अझसम्म पनि हामीले दाइलाई भेटेका छैनौँ। ल साथीहरू, यतापट्टि चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। भिड चाहिँ एकदम धेरै भिड हुँदो रहेछ। जे होस् शनिबार शुक्रबार चाहिँ यो ठाउँमा चाहिँ एकदम धेरै भिड हुन्छ पनि भन्ने हामीले सूचना पाएका थियौँ। नमस्कार, कहाँदेखि आउनुभयो हजुर?
नमस्कार बाबु, पोखराबाट।
ए पोखरादेखि आउनुभएको।
हजुर,
हजुर फर्स्ट टाइम आउँदै हुनुहुन्छ कि पहिला पनि आइसक्नु भएको छ यो ठाउँमा?
फर्स्ट टाइम हो।
फर्स्ट टाइम आउँदै हुनुहुन्छ।
हजुर,
अनि हजुरलाई चाहिँ कस्तो लाग्यो त सुपादेउराली मन्दिर चाहिँ?
एकदम यहाँ आउँदा अर्कै उत्साह, भगवानको मन्दिरमा आएपछि इच्छा आकाङ्क्षा पुरा हुन्छ भन्ने सुनेको थियौँ, त्यस्तै लाखा।
हजुर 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 हजुर
यहाँको ठाउँ त विकास पनि भएको जस्तो लाग्यो, बाटो पनि राम्रो।
हजुर।
अरू यस्तै
अनि हजुरले चाहिँ के भन्नुहुन्छ त यहाँ आउन खोज्ने भक्तजनहरूलाई चाहिँ हजुरले चाहिँ के भन्नुहुन्छ त हजुरले?
भक्तजनहरूलाई त खासै के भन्ने र, सबैको इच्छा कोही भाकल गरेर कोही मनको इच्छा पुरा होस् भनेर आउनुहुन्छ।
हजुर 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 हजुर
त्यो सबैको कुरा उहाँकै मनमा हुन्छ, सबैलाई थाहा हुन्न।
हजुर
के भन्ने, आस्था जगाउनुहोस् यो ठाउँलाई अझ आइराख्नलाई प्रेरित गर्ने होस् भन्न चाहन्छु उहाँहरू।
हजुर हजुर हजुर। ए हजुरहरू चाहिँ कतिजना हुनुहुन्छ त हजुरहरूको टिममा चाहिँ?
हामी 10 जना छौँ बाबु।
ए 10 जनाको टिममा आउनुहुन्छ।
हजुर हजुर
हिजो आउनुभएको यो?
हजुर, हिजो आएर यहीँ बसेर अहिले आएको।
हजुर। ए अहिले चाहिँ पूजा गर्न जाँदै हुनुहुन्छ।
हजुर हजुर, thank you बाबु।
ए हस्, धन्यवाद। ल हस्। ल साथीहरू, 10 जनाको टिम हुनुहुँदो रहेछ उहाँको चाहिँ। अब चाहिँ हामी यता अगाडि बढ्दैछौँ। हेलो दिदी नमस्कार,
नमस्कार।
कहाँदेखि आउनुभयो हजुर?
कपिल बस्तीदेखि।
कपिल वस्तुदेखि त आउनुभएको।
हजुर।
ए अनि हजुर चाहिँ फर्स्ट टाइम आउँदै हुनुहुन्छ कि पहिला पनि आइसक्नु भएको थियो यो ठाउँ?
नै पहिलादेखि चाहिँ आइरहन्थ्यौँ हामी त।
पहिला कतिचोटि आउनुभयो यो ठाउँमा?
ए धेरैचोटि आयौँ।
धेरैचोटि आउनुभएको थियो।
हजुर
ए अनि हजुरलाई चाहिँ कस्तो लाग्यो त यतातिरको ठाउँ चाहिँ?
हजुर, राम्रो रमाइलो।
हजुर हजुर। अनि हजुरले चाहिँ के सजेस्ट गर्नुहुन्छ त यहाँ आउन खोज्ने मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ हजुरले?
के भनौँ अझ धेरै आइरहनु होला।
हजुर हजुर।
ल ल ल।
ल हस्, धन्यवाद दिदी। ल ल साथीहरू, एकदमै लामो छ लाइन चाहिँ। अनि नमस्कार अङ्कल, कहाँदेखि आउनु हजुर?
नमस्कार बाबु, म पोखराबाट।
ए पोखराबाट आउनुभएको।
पोखरा। हजुर।
ए हजुर, पहिलोपटक आउँदै हुनुहुन्छ कि पहिला पनि आइसक्नु भएको थियो यो ठाउँमा?
म त पहिलोपटक यो अहिले चाहिँ सुनेको चाहिँ यहाँ थिएँ, तर आज चाहिँ पहिलोपटक देख्न पाएँ, त्यो भएर चाहिँ आएको थिएँ।
हजुर।
अनि
अनि हजुरको नाम चाहिँ तपाईँको?
मेरो नारायण प्रसाद सापकोटा, पोखरा 26 ढले पिपल।
ए अनि हजुरले चाहिँ के सजेस्ट गर्नुहुन्छ त यहाँ आउन खोज्ने मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँको तर्फबाट?
अब यहाँको शक्ति अहिले चाहिँ मिडिया मार्फत चाहिँ धेरै ठाउँ प्रचार प्रसार भइरहेछ, धेरै राम्रो लाग्यो है।
हजुर
अब शक्ति भएरै चाहिँ प्रचार प्रसार पनि भएको होला।
हजुर
अब त्यो भएर सबैको आस्थामा चाहिँ हामी हिन्दू धर्म मान्नेहरूलाई ठुलो आस्थाको रूप देवीको रूपमा मान्दछु मैले।
हजुर
त्यस मलाई साह्रै खुसी लाग्छ यहाँ आउँदा, रमाइलो लाग्छ, ठाउँ पनि रमणीय रहेछ।
हजुर हजुर
अब यहाँको चाहिँ व्यवस्थापन समितिले चाहिँ सबैलाई सत्कार गर्ने माध्यम राम्रो बनाओस्, त्यही मेरो चाहिँ शुभकामना छ।
हजुर हजुर। ए हस्, धन्यवाद।
धन्यवाद बाबु।
हजुर एक्लै आउनुभएको कि हजुरको ग्रुप हुनुहुन्छ?
होइन हामी दुईजना दाजुभाइ मात्रै आएको।
ए दुईजना, तपाईँ र उहाँ आउनुभएको।
हजुर।
ए हस्, धन्यवाद। ल ल साथीहरू, हामी चाहिँ यता अगाडि बढ्दैछौँ। हेर्न सक्नुहुन्छ लाइन चाहिँ एकदमै लामो छ होइन। उताबाट हुँदै यतादेखि लिएर उहाँसम्मको लाइन छ होइन। हाम्रो दाईहरू चाहिँ कता जानुभयो भन्दाखेरि चाहिँ हामी खोज्दैछौँ होइन। सो साथीहरू, यतापट्टि चाहिँ दिदीहरूले टिकटक बनाउँदै हुनुहुन्छ होइन। सो देख्न सक्नुहुन्छ हजुरहरू। नमस्कार अङ्कल, कहाँदेखि आउनु हजुर?
बाँके कोहलपुरदेखि।
ए कोलपुरदेखि आउनुभयो।
हजुर।
अनि हजुरको शुभ नाम चाहिँ तपाईँको?
लक्ष्मी प्रसाद खनाल।
लक्ष्मी प्रसाद खनाल। कति वर्षको हुनुभयो हजुर?
वर्ष 46।
46 वर्षको हुनुभयो। यो ठाउँमा हजुर पहिलोपटक आउँदै हुनुहुन्छ?
पहिलोपटक भाइ, म पहिलोपटक भाइ।
पहिलोपटक आउँदै हुनुहुन्छ। ए, कस्तो लाग्यो त हजुरलाई पहिलोपटक आउँदाखेरि?
मलाई एकदम रमणीय रमाइलो लाग्यो, एकदम धार्मिक स्थल फेरि फेरि आएर दर्शन गर्ने खालको लाग्यो।
ए, अनि तपाईँले चाहिँ यहाँ आउन खोज्ने भक्तजनहरूलाई चाहिँ के भन्नुहुन्छ त अब?
यहाँ आउन खोज्ने भक्तजनहरूलाई सोचेको पुगोस्, उनीहरूको जुन इच्छा आकाङ्क्षा भएर जुन सोचेर आएका छन् उनीहरूको चाहिँ मनको मनोकामना चाहिँ जे छ उनीहरूको पूर्ति होस्, उनीहरूको लक्ष्य पुरा होस्, त्यही भन्न चाहन्छु।
हजुर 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 हजुर। ए हस्, धन्यवाद।
धन्यवाद।
ल साथीहरू, यतापट्टि चाहिँ यस्तो छ।
दिदी पनि केही भन्न चाहन्छु कि भन्नु।
नमस्कार आन्टी, कहाँदेखि आउनुभयो हजुर?
नमस्कार, हामी बनकटुवादेखि, कोलपुरदेखि
बनकोटबाट आउनुभएको। ए हजुर, पहिलोपटक आउँदै हुनुहुन्छ कि?
पहिलोपटक आउँदैछु म त।
ए, कस्तो लाग्यो त हजुरलाई यतातिरको ठाउँ चाहिँ?
एकदम रमाइलो लाग्यो, राम्रो लाग्यो। भने जस्तो सोचे जस्तो पुग्नु पर्यो आएर।
हजुर हजुर हजुर।
अरू त्यही हो।
ए हजुरहरूको चाहिँ ग्रुपमा आउनुभएको कि एक्लै आउनुभएको तपाईँ?
हजुर, ग्रुपमै गाडी रिजर्भ गरेर आएको।
ए, गाडी रिजर्भ गरेर आउनुभएको?
हजुर।
हिजै आउनुभएको?
हिजो हिँडेको 10 बजे।
ए, 10 बजे हिँड्नुभएको अनि रातिभरि उ गर्नुभयो, गाडीमै हिँड्नुभयो?
हजुर। बिहान पुग्यौँ 6 बजे।
ए, बिहानै 6 बजे यहाँ आउनुभयो।
हजुर।
ए हस्, अब पूजा गर्न जाँदै हुनुहुन्छ।
हजुर, जाँदैछु।
हस् हस्, धन्यवाद। ल नमस्कार दाइ, कहाँदेखि आउनुभयो हजुर?
नमस्कार हजुर। मेरो घर प्युठान, तर हाल बसाइ यतै अर्घाखाँचीतिर।
अर्घाखाँचीतिरै यहीँको हुनुहुन्छ हजुर?
हजुर।
ए भनेपछि हजुर फर्स्ट टाइम आउँदै हुनुहुन्छ कि पहिला नै आइसक्नु भएको थियो यो ठाउँमा?
होइन, पहिला नै आइसकेको थिएँ म।
पहिला नै आइसक्नु भएको थियो।
हजुर।
ए भनेपछि हजुर पहिला कतिपटक आइसक्नुभयो यो ठाउँमा?
म त यतै यतै बस्छु के अरे, यता त भित्रभरि तिनचोटि छिरेँ अहिलेसम्म।
हजुर हजुर। ए, तिनचोटि पूजा गरिसक्नुभयो मन्दिरमा।
हजुर हजुर।
ए अनि हजुर चाहिँ यहीँको हुनुहुँदो रहेछ, यो मन्दिरको विषयमा पनि यसो थोरै केही भनिदिनु न हामीलाई।
मन्दिर म त प्युठान घर हो, त्यति मन्दिर विषयमा त थाहा भएन।
हजुर हजुर।
आएर पूजाभरि गरिन्छ यतातिर यसो घुम्दा डुल्दा।
ए हजुर। ए ल हस्, धन्यवाद। ल ल साथीहरू, ए तपाईँहरू आफ्नो एउटा ग्रुप हो।
हस्, धन्यवाद।
नमस्कार अङ्कल, कहाँदेखि आउनुभयो हजुर?
हजुर नमस्ते। चितवनबाट।
चितवनबाट आउनुभएको। पहिलोपटक आउँदै हुनुहुन्छ कि पहिला नै आइसक्नु भएको थियो तपाईँ?
पहिलोपटक।
पहिलोपटक। ए भनेपछि हजुरलाई चाहिँ कस्तो लाग्यो त यतातिर अर्घाखाँचीतिरको ठाउँ चाहिँ?
रमाइलो लाग्यो, रमाइलो लाग्यो।
हजुर। ए तपाईँको शुभ नाम चाहिँ?
मेरो सन्दीप अधिकारी।
कति वर्षको हुनुभयो हजुर?
म 30।
हजुर, 30 वर्षको हुनुभयो।
हजुर।
ए हस् ल, धन्यवाद। ल ल साथीहरू, यतापट्टि दिदी हुनुहुन्छ। नमस्कार दिदी, कहाँदेखि आउनुभयो हजुर?
नमस्ते। सन्धिखर्कदेखि।
ए भनेपछि फर्स्ट टाइम आउँदै हुनुहुन्छ हजुर?
होइन, आइरहन्छु।
आइराख्नुहुन्छ।
हजुर।
ए हजुरलाई चाहिँ कस्तो लाग्यो त यतातिरको मन्दिर हेरेर?
राम्रो छ, सधैँ आइरहन्छौँ हामी सुपादेउराली भनेपछि।
ए हजुर, आइराख्नुहुन्छ, पूजापाठ गरिराख्नुहुन्छ।
हजुर हजुर।
ए हस्, धन्यवाद। ल ल साथीहरू, यतापट्टि चाहिँ हुनुहुन्छ। नमस्कार दिदी। नमस्कार अङ्कल, कहाँदेखि आउनुभयो हजुर?
नमस्कार नमस्कार। हामी बाँकेबाट आएको, बाँके बैजनाथ 5बाट आएको।
ए बाँकीबाट आउनुभएको। ए अनि हजुरको नाम चाहिँ तपाईँको?
तिलक राज ओली।
फर्स्ट टाइम आउँदै हुनुहुन्छ तपाईँ यो ठाउँमा?
फर्स्ट टाइम योपल्ट।
ए हजुरलाई चाहिँ कस्तो लाग्यो त फर्स्ट टाइम आउँदाखेरि चाहिँ यो ठाउँ चाहिँ?
राम्रो लाग्यो, ठिक छ।
हजुर हजुर। ए अनि तपाईँले चाहिँ यहाँ आउन खोज्ने भक्तजनहरूलाई चाहिँ के भन्नुहुन्छ त, के सजेस्ट गर्नुहुन्छ यो ठाउँको बारेमा?
म त अब एकपल्ट आएर हेर्नुहोस्, ठाउँ घुम्नुहोस्, मन्दिर हेर्नुहोस् भन्छु।
हजुर। ए हस्, धन्यवाद। ल ल साथीहरू, यहाँ चाहिँ उस हुनुहुन्छ। ल साथीहरू, यतापट्टि चाहिँ हल्का शर्माउनु हो। ठिक छ। यतापट्टि यहाँ चाहिँ बुवा हुनुहुन्छ। बुवा नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार,
कहाँदेखि आउनुभयो हजुर?
हामी कोलपुरदेखि।
कोलपुरबाट आउनुभएको। अनि कति वर्षको हुनुभयो हजुर चाहिँ?
म 81 वर्ष।
81 वर्षको हुनुभयो है। ए हजुर, पहिलोपटक आउँदै हुनुहुन्छ कि यो ठाउँमा? पहिला पनि आइसक्नु भएको थियो?
म पहिलोपटक आएको म कोलपुरमा।
पहिलोपटक आउँदै हुनुहुन्छ। ए अनि हजुरलाई चाहिँ कस्तो लाग्यो त्यो यो ठाउँ चाहिँ?
राम्रो त राम्रै हो, अब नेपालको ठाउँ यस्तै हो, हाम्रो पहाडको तराई जस्तो होइन कि।
ए हजुर हजुर हजुर। ए भनेपछि हजुरले चाहिँ के भन्नुहुन्छ त यहाँ आउन खोज्ने भक्तजनहरूलाई चाहिँ के सजेस्ट गर्नुहुन्छ त हजुरको तर्फबाट चाहिँ?
सब भक्तजनहरूले केही होला भनेर आउँछन् होला, अरू के।
हजुर। ए तपाईँ एक्लै आउनुभएको कि ग्रुपमा आउनुभएको?
यहाँ परिवार आएको छ भने परिवारै छ।
ए हस्, धन्यवाद। ल बुवा। ल ल साथीहरू, अब चाहिँ हामी यसो कहाँ कहाँदेखि कहाँ कहाँबाट आउनु हुँदो रहेछ त यो ठाउँमा भक्तजनहरू भनेर यसो हामीले जानकारी लिएको साथीहरू होइन, यसो बुद्धिम भ्लगमा पनि भनेर होइन।
सो हेर्न सक्नुहुन्छ लाइन चाहिँ एकदम धेरै छ। अब धेरैजनासँग अन्तर्वार्ता लिएर पनि सकिँदैन होइन। सो हेर्न सक्नुहुन्छ यतातिर चाहिँ यस्तो छ साथीहरू। ल साथीहरू, हामी चाहिँ यतातिर जाँदैछौँ। हेर्न सक्नुहुन्छ हाम्रो दाईहरू चाहिँ कता छुट्नुभयो कता छुट्नुभयो मलाई देखेकै छैन अहिलेसम्म। जे होस् अगाडि गइसक्नुभयो होला उहाँ चाहिँ। अब चाहिँ हामी यताबाट अगाडि हुँदै जान्छौँ। दाईहरू चाहिँ पूजापाठ गर्न गइसके जस्तो छ गाइज होइन। हेलो नमस्कार, कहाँदेखि आउनुभयो हजुर?
नमस्कार। हामी उहाँबाट प्युठानबाट।
हजुर प्युठानबाट आउनुभएको।
प्युठानबाट।
हजुर फर्स्ट टाइम आउँदै हुनुहुन्छ कि पहिला नै आइसक्नु भएको थियो यो ठाउँमा?
फर्स्ट टाइम हो।
फर्स्ट टाइम आउँदै हुनुहुन्छ।
हजुर,
कस्तो लाग्यो त हजुरलाई अर्घाखाँची चाहिँ?
राम्रो लाग्यो।
एकदम रमाइलो लाग्यो।
हजुर।
ए पूजा गर्न जाँदै हुनुहुन्छ हजुर? ग्रुपमा आउनुभएको कि एक्लै आउनुभएको तपाईँ?
हामी ग्रुपमा।
ए कतिजना हुनुहुन्छ हजुरको ग्रुपमा?
यस्तै यस्तै 15 जना जति छौँ होला।
ए 15 जना जतिको ग्रुप हुनुहुन्छ तपाईँहरूको।
हजुर।
ए भनेपछि हिजो आएर यहीँ बस्नुभएको कि आज आउँदै हुनुहुन्छ?
आज आउँदै हो।
ए भनेपछि आज आएर अनि पूजा गर्दै हुनुहुन्छ। ए तपाईँको नाम चाहिँ?
मेरो नाम पुष्कर राणा मगर।
कति वर्षको हुनुभयो हजुर?
म 13 वर्षको।
13 वर्षको हुनुभयो।
हजुर।
ए हस् ल धन्यवाद है, एकदम खुसी लाग्यो। सो साथीहरू अब चाहिँ म यतातिर जाँदैछु। दाई चाहिँ यता पूजापाठ गरिसक्नु भएको छ, अनि मैले चाहिँ उसलाई देखेको थिएँ। अब चाहिँ म यता जान्छु साथीहरू। हाम्रो दाई चाहिँ यतातिर भयो जस्तो लागिरहेको थियो मलाई चाहिँ, चट्ट लाएर। सो हेर्न सक्नुहुन्छ। खोइ दिदी यसो अगाडि जाउँ। ल साथीहरू यहाँ चाहिँ उस बाल्ने ठाउँ रहेछ होइन। के भन्छ यो के अरे ज्योतिहरू डढाउने ठाउँहरू रहेछ होइन। टक्क लाएर तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ आगोहरू बलिरहेको छ। उस गर्ने ठाउँ रहेछ, धुपसुप हाल्ने ठाउँ रहेछ यो चाहिँ। यहाँ चाहिँ धुपसुप हाल्ने ठाउँ रहेछ। अनि सो त्यही नै हो। हेलो दाई,
हजुर,
कहाँदेखि आउनुभयो हजुर?
म फेदी खोलादेखि।
हजुर ए फेदी खोलाबाट आउनुभएको, स्याङ्जा फेदी खोला।
फेदी खोला। हजुर हजुर
ए भनेपछि हाम्रै ठाउँबाट आउनुभयो रहेछ तपाईँ चाहिँ।
हजुर।
हामी नि त्यही फेदी खोलाबाटै आएको।
फेदी खोला कहाँबाट आउनुभयो?
हामी फेदी खोला आरुखर्काबाट।
ए म पनि आरुखोरकै हो नि,
ए आरुखर्का कता कुन ठाउँ हजुर?
बाँटरी।
ए बाहाटारीबाट आउनुभएको।
हजुर।
ए तपाईँको शुभ नाम चाहिँ?
मेरो नाम लक्ष्मण गोदार।
ए भनेपछि दाइ हजुरलाई चाहिँ कस्तो लाग्यो त यो ठाउँ चाहिँ?
ठिकै छ, रमाइलै छ, रमाइलो छ।
हजुर। ए भनेपछि हजुरहरू ग्रुपमा आउनुभएको कि एक्लै आउनुभएको थियो तपाईँ?
हामी 34जना 35जना छौँ।
ए गाडी नै रिजर्भ गरेर आउनुभएको तपाईँ?
गाडी नै रिजर्भ हो।
ए हस् धन्यवाद दाइ, ल एकदम खुसी लाग्यो।
Thank you.
हाम्रै गाउँठाउँको दाइ हुनुहुँदो रहेछ उहाँ चाहिँ। दाइलाई पनि फाइनली भेटियो, एकदम खुसी लाग्यो। राजीव दाईसँग त आउनुभएको नि तपाईँ?
हो
ए राजीव दाईसँग सँगसँगै आउनुभएको।
हो।
ए ल ल ल ल हस् धन्यवाद दाइ ल। सो साथीहरू यतापट्टि चाहिँ उहाँ राजीव दाईसँग आउनुभएको छ, गाडी रिजर्भ गरेर आउनुभएको छ उहाँहरूको टिम चाहिँ। अनि सो यतापट्टि चाहिँ हाम्रो दाई चाहिँ यता पूजापाठको पूजा गर्न गइसक्नु भयो जस्तो छ होइन। म चाहिँ अब यसो यतापट्टि यसो भिडियो गर्छु र म यता अगाडि छिर्नुपर्ने हुन्छ साथीहरू। अनि यहाँ चाहिँ दिदीले फोटो खिच्दै हुनुहुन्छ। कहाँदेखि आउनुभयो दिदी हजुर?
कोलपुरबाट।
ए कोलपुरबाट आउनुभएको।
हजुर, फर्स्ट टाइम नै हो, फर्स्ट टाइम हो।
ए हजुर फर्स्ट टाइम आउनुभएको कि पहिला नै? फर्स्ट टाइम आउँदै हुनुहुन्छ। अनि कस्तो लाग्यो त हजुरलाई यो ठाउँ चाहिँ?
एकदम दामी, सोचेको भन्दा पनि धेरै धेरै राम्रो छ।
ए हस् हस् ल धन्यवाद।
ल ल।
ल साथीहरू म चाहिँ यतातिर जाँदैछु। जे होस् यताबाट चाहिँ जाने ठाउँ छ कि छैन मलाई त्यति थाहा भएन। अनि यहाँ चाहिँ गुरु हुनुहुन्छ, गुरुले चाहिँ टिका लगाइराख्नु भएको छ। नमस्कार गुरु, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, ठिक छ।
ए ल ल। अनि गुरु यहाँ चाहिँ कुन कुन दिन पूजा हुन्छन् यो विषयमा पनि यसो थोरै केही भनिदिनु न हामीलाई।
पूजा दैनिक बलिका निषेध दिनहरू छन्।
हजुर हजुर
एकादशी, औँसी, रामनवमी, कृष्ण अष्टमी, अठतृतीय, अरू चाहिँ अन्य दिनहरू चाहिँ निषेध छन्।
हजुर हजुर हजुर।
बाँकी 12 महिना चल्छ,
ए 12 महिना पूजा भइरहेको छ यो ठाउँमा।
पूजा भइरहेको छ।
ए हस् धन्यवाद। गुरुको नाम चाहिँ तपाईँको?
मेरो फणाधर घिमिरे।
ए हस् धन्यवाद, ल एकदम खुसी लाग्यो। सो साथीहरू म चाहिँ अब यतातिर जाँदैछु। हाम्रो दाईहरू चाहिँ यता मन्दिरतिर भित्रतिर जाँदै हुनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ। सो म चाहिँ अब यताबाट चाहिँ जाँदैछु होइन। ट्याक्क लाएर यतापट्टि चाहिँ फोटो हुनुहुन्छ, यहाँ चाहिँ दाईहरू हुन्छ। नमस्कार हजुर, कहाँदेखि आउनुभयो हजुर?
हजुर नमस्कार, म काठमाडौँ सतुङ्गलबाट।
ए काठमाडौँबाट आउनुभएको।
हजुर सतुङ्गलबाट।
ए अनि हजुर चाहिँ यो ठाउँमा पहिलोपटक आउँदै हुनुहुन्छ कि पहिला नै आइसक्नु भएको थियो?
होइन, मेरो यो पहिलो पटक हो यो सुपादेउरालीमा।
हजुर
यहाँ चाहिँ अब नेपालभरिबाट सम्पूर्ण भक्तजनहरू चाहिँ घुइँचो हुने कारणले गर्दाखेरि यहाँ यसो हामीले त्यसै अब थाहा पाइयो सुपादेउराली कस्तो के रहेछ भन्ने हिसाबले चाहिँ म पनि आज मेरो एउटा ग्रुपै छ, मेरो 15-20 जनाको हामी ग्रुपले अब भएर आइरहेछौँ।
हजुर हजुर
अरू साथीहरू चाहिँ सबै लाइनमा हुनुहुन्छ पूजा गरेर।
हजुर हजुर
म चाहिँ अलिकति अगाडि आएर अलिकति अशक्त भएको कारणले गर्दाखेरि पूजा सकिसकेको अवस्था हो अहिले चाहिँ, त्यस्तो छ।
हजुर ए हजुर।
अनि हजुरले चाहिँ यहाँ आउन खोज्ने भक्तजनहरूलाई चाहिँ के भन्नुहुन्छ हजुरले?
यहाँ चाहिँ यो सुपादेउराली भन्ने चाहिँ एउटा हाम्रो लागि आस्थाको र विश्वासको हिसाबले चाहिँ अब एउटा राम्रो किसिमको एउटा गन्तव्य बनेको छ। हाम्रो आन्तरिक पर्यटकहरू पनि यहाँ आउनुपर्छ। यहाँ सबैले चाहिँ अब थाहा नभएको मान्छेले पनि यो मिडिया मार्फत म यहाँहरूलाई सबैलाई भन्न चाहन्छु कि तपाईँहरू एकचोटि यो सुपादेउराली आएर दर्शन गर्नुहुन अनुरोध गर्दछु।
अनि हजुरको नाम पनि भनिदिनु न।
मेरो नाम चाहिँ शशिराम विश्वकर्मा। म मेरो घर, मेरो स्थायी घर चाहिँ म गोर्खा हो र म अहिले काठमाडौँ सतुङ्गलमा बस्छु।
हस्, धन्यवाद, एकदम खुसी लाग्यो।
हस्, thank you, thank you.
हस्, thank you. So साथीहरू, अब चाहिँ हामी यता अगाडि जाँदैछौँ। अनि ल हेर्नु साथीहरू, भिडभाड चाहिँ यस्तो हुन्छ है सुपादेउराली मन्दिरमा चाहिँ। आज शनिबारको दिन पनि भएर होला सायद यस्तो भिड भएको होइन। पछि चाहिँ यहाँभन्दा चाहिँ अलि कम हुन्छ भन्ने पनि हामीले जानकारी पाएका थियौँ। ट्याक्क लाएर सो हेर्न सक्नुहुन्छ गाइज। ओहो, जानै नसकिने जस्तो छ यार गाइज। ओहो ल गाइज, यस्तो भिड छ, म चाहिँ यतातिर जाँदैछु। ल राजीव दाईलाई फेरि भेटिसकेँ है गाइज मैले चाहिँ। राजीव दाईले चाहिँ यहाँ मूर्ति पनि लिइसक्नु भएछ होइन, ट्याक्क लाएर फोटो खिच्दै हुनुहुँदो रहेछ। खोइ दिदी यसो। ल गाइज हेर्न सक्नुहुन्छ लाइनमा चाहिँ यति धेरैजना हुनुहुन्छ। ट्याक्क लाएर यहाँबाट चाहिँ हामीले भिडियो गर्नु मिल्दैन किनकि यहाँ सरले गाली गर्नुहुन्छ। सो हेर्नु साथीहरू, यस्तो छ यतातिर चाहिँ। अनि यहाँ चाहिँ यस्तो छ, यहाँ चाहिँ
यतिन्जेलसम्म हाम्रो भ्लग हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई एकदम धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोबाट बिदा माग्ने अनुमति चाहन्छु। हस् त धन्यवाद, जय नेपाल। र हजुरहरूलाई आजको यस भ्लग कस्तो लाग्यो होइन, जस्तो लागे पनि आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया लेखिदिनको लागि पनि म एकदम धेरै धेरै अनुरोध गर्न चाहन्छु। हस् त धन्यवाद र जय नेपाल। सबैजना हाँसी खुसी भएर बस्नु होला होइन, एकबारको जिन्दगीमा मरिलानु भनेको केही पनि छैन। हामी बाँचुन्जेल रमाइलो गर्ने, बाँचुन्जेल हाँसी खुसी बस्ने हो। हजुरहरूलाई कस्तो लाग्यो जस्तो लागे पनि आफ्नो सल्लाह सुझाव लेखिदिनु होला र अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त धन्यवाद।